म फुल लिएर आउनेछु। लेखक सुधा त्रिपाठी। सुनखानी, मेरो जन्मभूमि, तिमीले त मैले माया मारे भनी ठान्यौ होला। तिमीले त्यस्तो सोच्नु पनि स्वाभाविकै हो, किनभने मैले आफ्नो वयसको उत्तरार्धमा आइपुग्दासम्म पनि त तिम्रा निम्ति केही गर्न सकेकी छैन। तिमी घरिघरि निधारमा हातको पाली बनाएर खुट्टा उचाली उचाली दोलखाको डाँडातिर हेर्छौ अरे। मैले तिमीलाई ठ्याम्मै माया मारेकी छैन। तिम्रो माया मार्नुको अर्थ हो मैले मेरो आफ्नै माया मार्नु, किनभने मेरो म भन्नु नै तिमी हौ, केवल तिमी। मेरो प्यारो सुनखानी, म मेरो मनको गहिराईमा बसेर तिम्रो सद्भाव र स्नेहले आफूलाई निथ्रुक्कै भिजाइरहेकी छु। तिमी नै भन न, नत्र त म यो मरुभूमिमा कसरी पो बाँच्न सक्थेँ होला र? तिमीलाई म मेरो बाटो हेर्न छाडिदेऊ त पक्कै भन्दिनँ, तर मैले तिम्रो काखमा लुटपुटिन आइपुग्न सायद अझै केही अन्तराल चिचोल्नु पर्नेछ। भन, तिम्रो श्रद्धामा म गरिब छोरीले अरू त के अर्पण गर्न सकुला र? मसँग के छ र? तर म भावनाकी धनी छु। तिम्रा पवित्र पाउहरूमा एक अन्जुली सेता फुल चढाउने धोको छ। यो सिङ्गो सहरको छातीभरि खोज्दा पनि मनको चोखो भूमिमा फुलेका सेता फुलले अन्जुली भर्न सकेकी छैन। इच्छा त थियो तिमीलाई जिन्दगीमा एकचोटि मात्रै भए पनि पुष्पमय देख्ने रहर पूर्ण गर्न सकु। र सायद लाग्दैछ यहाँ श्रद्धावश चढाउन सकिने सेता फुलका बोटका जरा विषालु किराले धमाधम काटिरहेछ। तिमी नै भन सुनखानी, कहिले मेरो अन्जुली भरिएला, कहिले तिम्रो स्पर्श र स्नेह पाउला। एक मन त लाग्छ म टाढै बसिरहँ, तिम्रो सम्झनामा तडपिरहँ, तिमीलाई भेट्दै नभेटु, हेर्दै नहेरौँ, किनभने कुनै कुनै त पीडा नै पनि साह्रै मिठा हुने गर्छन्, सपना पनि बिछट्टै लोभ लाग्दा हुने गर्छन्। नजिक बसेर घृणा गर्नुभन्दा टाढा बसेर माया गर्नु नै जाति लाग्छ मलाई त। अर्को कुरा पनि छ, टाढाबाट हेर्दा जे पनि राम्रो देखिन्छ, जति नजिकियो उति कुरूपता प्रस्टिँदै जान्छ। गुलाफका फुलहरूलाई टाढाबाट हेर्दा लाग्छ, बाँचौँ पनि यिनकै सामिप्यमा, मरौँ पनि यिनकै सामिप्यमा। यतिसम्म कि शुष्क सहरबाट टाढा नै जानु परेछ भने पनि यिनकै झ्याङहरूको सामिप्य मिलोस्, स्पर्श मिलोस्। सौन्दर्यका मोहनीमा बग्नेहरू प्राय असभ्य र जङ्गली भइदिन्छन्। यसैले उनीहरू लट्ठिँदै लट्ठिँदै गुलाफको झ्याङमै टाँसिन पुग्छन्। च्वास्स घोच्दा छसङ्ग भएर हेर्छन् त छि, कति कुरूप काँडाहरू। सौन्दर्य त मानौ तिनले थापेको बल्छीसम्म मात्रै हो। त्यसैले सुनखानी, म फुलसँगै राखेर मनुष्यलाई हेर्छु, मनुष्यका पीडारूपी जीवन हेर्छु। म मेरो गाउँ हेर्छु र देश हेर्छु। म मेरो देशको टुक्रा टुक्रामा तिम्रै जीवन पाउँछु र तिम्रै पीडा देख्छु। त्यसैले सुनखानी, तिमी मेरो देश हेर्ने ऐना, तिमी मेरो जीवनको आस्था, तिमी मेरो सानो देश र सानो संसार नै हौ। यसैले मैले सधैँ हार्दिक श्रद्धाका पुष्पले पुज्ने गरेको सुनखानी, हिजो आज किन हो किन तिम्रो नजिक आउन असाध्यै डर लाग्न लागिरहेछ। कतै तिम्रा कुरूपताहरूले मेरो आस्थाको डिल नभत्काइदिउन् र म कहालिँदै विश्वासको भिरबाट नखसुँ। अनास्थाको अपाङ्गपन बोकेका मेरा खुट्टाले तिमीसम्मको मेरो यात्रा पूर्ण नहुन पनि त सक्छ नि। तर तिमी कहाँ नआउँदैमा म तिमीबाट कसरी टाढिन सक्छु र? म मेरो हातमा तिम्रै माटाको सुगन्ध लिएर हाँसिरहेकी छु। म मेरो प्राणमा तिम्रै उच्छ्वास लिएर बाँचिरहेकी छु। आफ्ना नसामा तिम्रो तामाकोसीलाई छचल्काइरहेकी छु। धेरै त के भनौँ, कहिलेकाहीँ यो मरुभूमिबाट तिमीभन्दा अलि परको गौरीशङ्कर हिमालको दर्शन मात्रै पाउँदा पनि हातहरू अनायासै यताउता तिमीलाई नै छाम्न थालिहाल्छन्। हो सुनखानी, साँच्चै नै म गौरीशङ्करलाई देख्दा पनि तिम्रै सम्झनाले भावुक बनेर आगाको स्पर्श पाएको मैन झैँ पग्लेर आँखाहरूबाट सुलुलु बगिसक्छु। मलाई यो गौरीशङ्करले वास्तवमा तिमीसँगका धेरै धेरै न्याना क्षणहरूको सम्झना गराउँछ। मैले मेरो शैशवमा बोलेका तोते बोलीहरू गौरीशङ्करमा प्रतिध्वनित भएर अहिले आफै कहाँ फर्केर आएझैँ पनि लाग्छ। हिमालको सेतो हिउँ देख्दा मलाई सुनखानीले काखमा राखेर खुवाएको नौनीका डल्लाको याद आउँछ। गौरीशङ्करका हिम नदीका धर्सा देख्दा अन्जुलीभरि थापेर औँलाका कापबाट चुहाउँदै खाएको तराई समेतको दहीको पनि उत्तिकै सम्झना आउँछ। म तिमीलाई एकचोटि अतीतको सङ्घारमा उभ्याउन चाहन्छु। त्यो कुरा सम्झना साथ मेरो आँखामा आँसु र ओठमा मुस्कान एकैचोटि खेल्न थाल्छन्। कुरा के भने नि, म सानी हुँदा कुन्नी किन हो रिसाएर तिमीले मलाई पिट्न हात उजाएकी थियौ।
तर त्यो हात मेरा गालामा आइपुग्दा नपुग्दा ममता बनेर बिस्तारै मुसार्न थालिसकेका थियो। त्यसपछि चाहिँ मेरो रुवाईको बात फुटेको तथा उल्टै तिमीलाई नै आफ्ना कलिला मुड्कीले हिर्काएको पनि भुलेकी छैन। तिमी बिर्सदैमा बिर्सन सकिने हुँदै होइनौ मेरो धरती, मेरो सुनखानी, मेरो मायाको खानी। जब जब म विदेशले हुइकाइएका सुन्तलाका केस्रा मुखमा हाल्छु, एकदम बयलिएको तमतमाउँदो स्वादले मुख बिग्रन्छ। प्रिय सुनखानी, अनि म तिमीले काखमा राखेर खुवाउने गरेको रसिलो गुलियो सुन्तला सम्झन्छु। यसै यसै मुख रसाएर आउँछ। अनि म तिम्रा सुन्तलाको सम्झनाका स्वादमा यहाँका सुन्तला सुलु सुलु निल्दै जान्छु। सत्य, मलाई त काठमाडौँले पानी पनि यस्तो खान दिन्छ कि कुरै गरेर साध्य छैन। त्यस्तो पानीमा त सायद मेरो सुनखानीमा भैँसी पनि आहाल बस्दैन। म तामाकोशीको त्यो कञ्चन पानी सम्झँदै आँखा चिम्लेर सकेसम्म त्यहीकै पानीको स्वाद मुखमा ल्याउने कोसिस गर्दै यही पानी तनतनी पिइदिन्छु। तिम्रै नासो यो जिन्दगानी काठमाडौँको ढुङ्ग्यान छातीमा घिस्रिँदा घिस्रिँदै खिँदै गइरहेछ। कतै तिम्रो यो नासो फर्काउन पो नसकिने हो कि भन्ने सन्तासले म सधैँ थर्कमान छु। जे जस्तो हालतमा होस्, यो देह ढल्नु अगावै तिम्रो नासो तिमीलाई सुम्पन पाए मेरो ठूलो तृष्णा मेटिने थियो। सद्य त के फर्काउन देला र यो काठमाडौँले, यो सहरले, यो मरुभूमिले। यसले पिल्स्याई पिल्स्याई तिमीले दिएको सौकुमारीलाई त अवश्य नै कुरूप पार्नेछ। आउन चाहिँ म निश्चित रूपले आउनेछु। तर आमा, तिमी कहालिन चाहिँ नकहालिनु है। मेरो अस्तव्यस्त हालत देखेर, तिमीले त्यति धेरै जतन र माया गरेको मेरो धुकधुकीहरूको बेढङ्गे चाल देखेर आँखाभरि आँसु पनि नथुपार्नु। भौतिक शरीरको सौन्दर्य जीवनको सम्पूर्णता होइन। मान्छेको मन चाहिँ कदापि कुरूप हुनु हुँदैन। यो सहरको स्पर्शले यस शरीरलाई कुरूप बनाए पनि मन भने तिमीले जस्तो बनाइदिएकी छौ त्यस्तै छ। त्यसैले त म तिमीभन्दा यति पर बसेर पनि तिम्रै मायाले द्रवीभूत भएकी छु र यी प्रत्येक अक्षर रूपमा पग्लिँदै पग्लिँदै झरिरहेकी छु। मेरी धरती जननी, तिमीसँग एउटा कुरा सोध्छु, नढाँटी भन है। म अचेल नराम्रा सपना देख्न थालेकी छु। तिमीमाथि भएको पीडाको सपना। तिमीसँग के ढाँट्नु अब? मेरा सपनामा तिम्रा रुखहरू त सम्पूर्ण ढलेछन्। तिमी चाहिँ रुखका तिनै जराहरूमा आँसुको तर्पण दिइरहेकी थियौ। सुनखानी, म यस्तो देख्न सक्दिनँ। यस्तो देख्दा मेरो मन छिया छिया हुन्छ, मेरा आँखा रसाउँछन् र म धुरु धुरु रुन्छु। तिमीभन्दा मान्ने, मेरी मातृभूमिभन्दा मान्ने मेरो अरू कोही छैन। छोरी भनेर हेला नगरी भन आमा। म कष्टले ठूलो आवाजसम्म पनि निकाल्न नसकी सासै सासले सोधिरहेछु, कतै तिम्रो अस्तित्व नै सङ्कटमा परेको त छैन? मेरा सपना असाध्यै बिग्रन थालेका छन्। दिउँसो पनि थुप्रै चिल गिद्धहरू तिमीतिरै हुइकिएर गइराखेको देख्छु। अचेल ब्वाँसाहरूको बिगबिगी चाहिँ त्यहाँ र यहाँ मात्र होइन, संसारभरि नै बढिरहेको छ। उफ, जीवन कति दुरूह, कति दुसाध्य। प्रिय सुनखानी, तिम्रा अरू छोराछोरीको खबर के छ? तिनीहरू तिम्रो वक्षस्थलको तातोले नपुगेर सम्साझैदेखि बोतलभित्रको सिरकमा लपेटिएर हिँड्छन् रे। तिम्रा छोरीहरू आफ्नै दाजुभाइ देख्दा पनि बाघ नै देखेर तर्सेझै तिम्रा खोकिलामा टाउको लुकाउन आउँछन् रे। तिमीले आफ्नो ममताको किरिया खुवाइनौ तिनीहरूलाई। असाँच्ची, अस्ति त्यतैबाट आउने कुन्नी कसले पो सुनाउँदै थियो, तिमीले उपदेश दिन खोज्दा तिम्रै कोखबाट जन्मिएको छोरो तिमीलाई काट्न मार हान्ने खुकुरी लिएर आइलागेको थियो रे। तिमी चाहिँ रुन पनि नसकी भक्कानिँदै तलतिर कुद्दै झरेकी थियौ रे। बुझ्यौ सुनखानी, तिमी माथि कसैले क्षणिक दयामाया देखाउँदैमा लुसुक्क उसका घरमा शरण नपरिदिनु। सुख र ऐश्वर्यका लोभमा फसेर ज्यान नफाल्नु। शीतल खोज्न भनेर प्रशान्त महासागरमा पनि नहेलिनु, नत्र त हाम्रो विजोग हुन्छ। तिमी भनेर मरिमेट्ने र तिम्रो अस्तित्वमा मात्र आफ्नो अस्तित्व देख्ने हामीहरूको सत्यानाश हुन्छ। म आँसुको मसीले लेख्दैछु। मेरो त सम्पूर्ण संसार नै प्रलय भएर डुब्नेछ। त्यो अथाह जलराशिबाट तिमीलाई निकाल्न सकुला नसकुला। यसैले तिमी डुब्नु अगावै बरु होली नै खेल्नु परे पनि केही छैन। दुई मुठी रगतको त के कुरा भएर। म सधैँ तयार छु। तिम्रा नाक कान लुच्ने ती दुष्ट छोराहरूलाई चिनिराख। आमाकै ममता हो। तिनलाई काखी च्यापेर लुकाई मलाई उनीहरू उता भागे भनेर कहिले विपरीत दिशातिर नदौडाउनु, नत्र पछुताउली।
किनभने म तिमीले देखाएको गलत बाटोबाट गएर तिम्रा आँखाबाट ओझेल पनि परिसक्दा नसक्दा ती दुष्ट छोराले तिम्रा कोखमा छुरीले प्वाल पारेर तिम्रै रगत पिउन थालिसकेका हुनेछन्। सुनखानी, तिमीले ढिलो भो भनेर दुःख चाहिँ नमानिदिनु। जेसुकै होस्, जहिलेसुकै होस्, मेरो जीवनमा साँझ पर्नु अगावै एक अन्जुली सेता फुलहरू ल्याएर तिम्रा पाउमा भक्तिले चढाउनेछु र त्यस खुसियालीमा अश्रुधाराहरूले तिम्रा पाउहरू पखाल्दै अन्जानमा आफूबाट हुन गएका गल्तीका लागि पनि क्षमा माग्नेछु। तिमीले मलाई जति नै निष्ठुरी सम्झे पनि मैले मेरो गाउँको गुराँसको भरभराउँदो बैस भुलेकी छैन, डाँफेचरीको स्वतन्त्र उडान भुलेकी छैन, कोइलीको कुहु भुलेकी छैन अनि न्याउली चरीले गाउने तिम्रो विरह गीत पनि भुलेकी छैन। मैले केही केही भुलेकी छैन, किनभने मैले मैलाई पनि भुलेकी छैन। धन्यवाद।